हेलो एभ्रिवान, स्वागत छ तपाईहरुलाई नेपाली इङ्ग्लिस घरमा। आजको क्लासमा हामीले इमोसन्स एन्ड फिलिङ्स सम्बन्धी इङ्ग्लिस नेपाली सेन्टेन्सहरूको प्र्याक्टिस गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र भिडियो मन पर्यो भने भिडियोलाई लाइक गरिदिनु होला र धेरैभन्दा धेरै साथीभाइलाई पनि भिडियो सेयर गरिदिनु होला। यदि तपाईहरु च्यानलमा नयाँ आउनुभएको छ भने यसैगरी सजिलोसँग अंग्रेजी सिक्नको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरेर हामीसँग जोडिनु होला।
यदि
तपाईहरुलाई कुनै कुराको सल्लाह सुझाव लिनु परेमा, मसँग कन्ट्याक्ट गर्नु परेमा तपाईहरु मेरो फेसबुक पेजमा जोडिन सक्नुहुनेछ। मैले तपाईहरुको सजिलोको लागि यसै भिडियोको डिस्क्रिप्सन र कमेन्ट सेक्सनमा मैले आफ्नो फेसबुक पेजको लिंक राखिदिनेछु। तपाईहरुले लिंकलाई थिचेर सिधै फेसबुकमा गएर हाम्रो पेजलाई फलो गर्न सक्नुहुनेछ। अब हामी धेरै ढिला नगरिकन आजको क्लास सुरु गरिहालौँ। साथीहरु, तपाईहरु पनि तयार हुनुहोस् म सँगसँगै वाक्यलाई दोहोर्याउनको लागि। Let's begin. म अचम्मित छु। म अचम्मित छु। मानौ तपाईले केही कुरा सुन्नुभयो अथवा केही कुरा देख्नुभयो र तपाईले म अचम्मित छु भनेर नेपालीमा भन्नुहुन्छ। अंग्रेजीमा भन्नुपर्दा यसरी भन्नुहोला, I am surprised. I am surprised. म अचम्मित छु। I am surprised. I am surprised. म अचम्मित छु। भन्नुहोस् त तपाईले पनि एकपटक फेरि ल म सँगसँगै म अचम्मित छु भन्नलाई के भन्ने गरे अंग्रेजीमा सुन्नुहोस्, I am surprised. I am surprised. बुझ्नुभयो त? ल अब हामी अगाडि बढौँ। म गर्व महसुस गर्दैछु। म गर्व महसुस गर्दैछु भन्नुपर्दा I am proud. I am proud. म गर्व महसुस गर्दैछु। I am proud. I am proud. म गर्व महसुस गर्दैछु। I am proud. You're watching Nepali English Ghar YouTube channel. Let's continue. म चिन्तित छु। म चिन्तित छु भन्नुपर्दा I am worried. I am worried. म चिन्तित छु अथवा म टेन्सनमा छु। I am worried. ल साथीहरू, तपाईहरूले पनि एकदमै चिन्ता नगरिकन ध्यान दिनुहोस्। मैले तपाईहरूको सजिलोको लागि प्रत्येक अंग्रेजी वाक्यको तलपट्टि नेपालीमा उच्चारण लेखेको छु। ध्यान दिएर पढ्नुहोला र तपाईहरूले नेपालीमा पढेर अंग्रेजी अक्षरलाई चिन्न सक्नुहुन्छ, पढ्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ। ध्यान दिएर पढ्नुहोला। म शान्त छु। म शान्त छु भन्नुपर्दा I am calm. I am calm. म शान्त छु। I am calm. म एक्लो छु अथवा म एक्लै छु भन्नुपर्दा I am lonely. I am lonely. म एक्लो छु। I am lonely. म एक्लो छु भन्नलाई अर्को पनि हुन्छ I am alone, तर यहाँ छ I am lonely. Lonely भनेको पनि एक्लो हुनु हो, अलोन भनेको पनि एक्लो हुनु हो। म अलमलमा छु अथवा म अल्लमल्लमा परेको छु भन्नुपर्दा I am confused. I am confused. म अल्लमल्लमा छु अथवा म अल्लमल्लमा परेको छु। I am confused. I am confused. म आराम महसुस गर्दैछु। म आराम महसुस गर्दैछु भन्नुपर्दा I am relaxed. I am relaxed. Relax भनेको महसुस हुनु हो, रिल्याक्स्ड भनेको महसुस गर्दै। म आराम महसुस गर्दैछु। I am relaxed. I am relaxed. मलाई निद्रा लागिरहेको छ। मलाई निद्रा लागिरहेको छ भन्नुपर्दा I am sleepy. I am sleepy. मलाई निद्रा लागिरहेको छ। I am sleepy. म ऊर्जावान छु। म ऊर्जावान छु भन्नुपर्दा I am full of energy. I am full of energy. I am full of energy.
म ऊर्जावान छु। म आभारी छु। म आभारी छु भन्नुपर्दा I am thankful. I am thankful. म आभारी छु। I am thankful. म भावुक छु। म भावुक छु भन्नुपर्दा I am nervous. I am nervous. म भावुक छु। I am nervous. म साहसी छु अथवा म बहादुर छु भन्नुपर्दा I am brave. I am brave. Brave भनेको साहसी अथवा बहादुर। म साहसी छु। म बहादुर छु। I am brave. त्यसैगरी म उत्सुक छु। म उत्सुक छु भन्नुपर्दा I am curious. I am curious. म उत्सुक छु। म दयालु छु। म दयालु छु भन्नुपर्दा I am kind. I am kind. Kind भनेको दयालु। म दयालु छु। I am kind. म उदार छु। म उदार छु भन्नुपर्दा I am generous. I am generous. म उदार छु। I am generous. म ऊर्जावान छु। म ऊर्जावान छु भन्नुपर्दा I am energetic. I am energetic. म ऊर्जावान छु। I am energetic. I am energetic. म आत्मविश्वासी छु। म आत्मविश्वासी छु भन्नुपर्दा I am confident. I am confident. म आत्मविश्वासी छु। I am confident. म मिलनसार छु। म मिलनसार छु भन्नुपर्दा I am friendly. I am friendly. I am friendly. म मिलनसार छु। I am friendly. म हर्षित छु। म हर्षित छु भन्नुपर्दा I am cheerful. I am cheerful. म हर्षित छु। I am cheerful. म आफैमा गर्व गर्छु। म आफैमा गर्व गर्छु भन्नुपर्दा I am proud of myself. I am proud of myself. Myself भनेको म आफै। म आफैमा गर्व गर्छु। I am proud of myself. म लजालु छु। म लजालु छु भन्नुपर्दा I am shy. I am shy. Shy भनेको लजालु। म लजालु छु। I am shy. म आज खुसी छु। म आज खुसी छु भन्नुपर्दा I am happy today. I am happy today. म आज खुसी छु। I am happy today. म आज दुखी छु। म आज दुखी छु भन्नुपर्दा I am sad today. I am sad today. खुसीलाई ह्याप्पी, दुखीलाई स्याड। म आज दुखी छु। I am sad today. म आज उत्साहित छु। म आज उत्साहित छु भन्नुपर्दा I am excited today. I am excited today. म आज उत्साहित छु। I am excited today. I am excited today. म आज थाकेको छु। म आज थाकेको छु भन्नुपर्दा I am tired today. I am tired today. म आज थाकेको छु। I am tired today. I am tired today. म राम्रो महसुस गर्दैछु अथवा मैले राम्रो महसुस गर्दैछु भन्नुपर्दा I am feeling good. I am feeling good. म राम्रो महसुस गर्दैछु। I am feeling good. I am feeling good. म नराम्रो महसुस गर्दैछु अथवा मैले नराम्रो महसुस गर्दैछु भन्नुपर्दा I am feeling bad. I am feeling bad. Bad भनेको नराम्रो, गुड भनेको राम्रो। म नराम्रो महसुस गर्दैछु। I am feeling bad. म शानदार महसुस गर्दैछु। म शानदार महसुस गर्दैछु भन्नुपर्दा I am feeling great. I am feeling great. शानदार भनेको ग्रेट, फिलिङ भनेको त महसुस हो, तपाईलाई थाहा नै छ। म शानदार महसुस गर्दैछु। I am feeling great. म मन खिन्न छु अथवा मेरो मन खिन्न छ भन्नुपर्दा I am feeling low. खिन्न भनेको low. I am feeling low. म मन खिन्न छु। I am feeling low. You're watching Nepali English Ghar YouTube channel. Hope you're learning something new. Let's continue. म खुसी महसुस गर्दैछु। म खुसी महसुस गर्दैछु भन्नुपर्दा I am feeling happy. I am feeling happy. म खुसी महसुस गर्दैछु। I am feeling happy. म दुखी महसुस गर्दैछु। म दुखी महसुस गर्दैछु भन्नुपर्दा I am feeling sad. I am feeling sad. म दुखी महसुस गर्दैछु। I am feeling sad. I am feeling sad. म रिसाएको महसुस गर्दैछु। म रिसाएको महसुस गर्दैछु। I am feeling angry. I am feeling angry. म रिसाएको महसुस गर्दैछु। I am feeling angry. I am feeling angry. म डराएको महसुस गर्दैछु। म डराएको महसुस गर्दैछु भन्नुपर्दा I am feeling scared. I am feeling scared. डराउनुलाई scared भनिन्छ। म डराएको महसुस गर्दैछु। I am feeling scared. म उत्साहित महसुस गर्दैछु। म उत्साहित महसुस गर्दैछु भन्नुपर्दा I am feeling excited. I am feeling excited. I am feeling excited. म उत्साहित महसुस गर्दैछु। त्यसैगरी म शान्त महसुस गर्दैछु। म शान्त महसुस गर्दैछु भन्नुपर्दा I am feeling relaxed. I am feeling relaxed. म शान्त महसुस गर्दैछु। I am feeling relaxed. Relaxed. अब हेरौँ अर्को वाक्य। मसँग टन्नै पैसा छ। मसँग टन्नै पैसा छ भन्नुपर्दा अङ्ग्रेजीमा I have a lot of money. I have a lot of money. मसँग टन्नै पैसा छ। I have a lot of money. त्यसैगरी यो गलत छ।
यो गलत छ अथवा यो गलत हो भन्नुपर्दा it's wrong. It's wrong. It is को छोटो फर्म it's. तपाईहरुले इट्स भन्दा पनि हुन्छ, it is भन्दा पनि हुन्छ। It's wrong अथवा it is wrong. म गुनगुनाउँदैछु। म गुनगुनाउँदैछु भन्नुपर्दा I am humming. म गुनगुनाउँदैछु। I am humming. मानौ तपाई एक्लै कतै हिँडेको बेलामा, घाँस दाउरा गर्ने बेलामा गरेर यसरी मनमा नै गीत गाउनुहुन्छ नि, त्यसलाई हमिङ भनिन्छ है त। त्यसै गरी अर्को छ म पीडामा छु। म पीडामा छु। I am in pain. I am in pain. म पीडामा छु। त्यसै गरी म झस्किएको छु। म झस्किएको छु भन्नुपर्दा I am jittery. I am jittery. म दुखी छु। म दुखी छु भन्नुपर्दा I am sad. I am sad. म दुखी छु। I am sad. त्यसै गरी मेरो काम सकियो। तपाईले केही काम गरेर सक्नुभयो, कसैले सोध्छ तपाईलाई, तपाईले भन्नुहुन्छ I am done. मेरो काम सकियो। I am done. I am done. मेरो काम सकियो। म लज्जित छु। म लज्जित छु भन्नुपर्दा I am ashamed. I am ashamed. म लज्जित छु। I am ashamed. म अहिले व्यस्त छु। म अहिले व्यस्त छु भन्नुपर्दा I am busy now. I am busy now. म अहिले व्यस्त छु। I am busy now. त्यसैगरी म दोधारमा छु। यो गरौँ कि त्यो गरौँ, म दोधारमा छु भन्नुहुन्छ तपाईले। म दोधारमा छु भन्नुपर्दा I am in a dilemma. I am in a dilemma. D-I-L-E-M-M-A, dilemma. दोधारमा भन्नुपर्दा डिलेमा भन्ने है। म दोधारमा छु। I am in a dilemma. Dilemma. I am in a dilemma. त्यसैगरी मैले ठिक गर्दैछु अथवा मैले ठिकै गर्दैछु भन्नुपर्दा I am doing okay. I am doing okay. मैले ठिकै गर्दैछु। I am doing okay. म अहिले ठिक छु। म अहिले ठिक छु भन्नुपर्दा I am fine now. I am fine now. Now भनेको अहिले। I am fine now. म अहिले ठिक छु। I am fine now. म अहिले खाली छु। म अहिले खाली छु भन्नुपर्दा I am free now. I am free now. Free भनेको खाली। म अहिले खाली छु। I am free now. म यहाँ नयाँ छु। म यहाँ नयाँ छु भन्नुपर्दा I am new here. I am new here. मानौ तपाई कतै नयाँ ठाउँमा जानुभएको छ र तपाईलाई त्यहाँको मान्छेहरूले सोध्नुहुन्छ, तपाईलाई त मैले पहिला कहिले देखिनँ, तपाई नयाँ हुनुहुन्छ र कहाँबाट आउनुभएको भनेर तपाईलाई सोध्नुहुन्छ र तपाईले भन्न सक्नुहुन्छ त्यो बेला, हजुर हो, म नयाँ हो, म यहाँ नयाँ छु भन्नुपर्दा I am new here. त्यसैगरी म बोल्दैछु। म बोल्दैछु भन्नुपर्दा I am speaking. I am speaking. Speak भनेको बोल्नु हो, स्पिकिङ भनेको बोलिरहेको अथवा बोल्दै। म बोल्दैछु। I am speaking. तपाईहरू हेर्दै हुनुहुन्छ नेपाली इङ्ग्लिस घर युट्युब च्यानल। अहिलेसम्म यो भिडियोलाई एक लाइक गर्नुभएको छैन भने कृपया लाइक गरिदिनुहोस् र हामी अगाडि बढौँ। म सोच्दैछु। म सोच्दै छु भन्नुपर्दा I am thinking. I am thinking. Think भनेको सोच्नु हो, थिङ्किङ भनेको सोच्दै अथवा सोचिरहेको। म सोच्दैछु। I am thinking. You're watching Nepali English Ghar YouTube channel. Let's continue. म अझै काम गर्दैछु। म अझै काम गर्दैछु भन्नुपर्दा I am still working. I am still working. Still भनेको अझै, वर्क भनेको काम गर्नु हो, यहाँ छ वर्किङ, काम गर्दै अथवा काम गरिरहेको। म अझै काम गर्दैछु। I am still working. I am still working. म अझै सोच्दैछु। म अझै सोच्दैछु भन्नुपर्दा अङ्ग्रेजीमा कसरी भन्ने होला त साथीहरू? ल कमेन्ट गर्नुहोस् त। तपाईहरूलाई थाहा भए पनि कमेन्ट गर्नुहोला, थाहा नभए पनि कमेन्ट गर्नुहोला। मैले तपाईहरूको कमेन्टको रिप्लेमा मैले यसको अङ्ग्रेजी अर्थ रिप्ले गर्नेछु। र तपाईहरूलाई केही कुराको सल्लाह सुझाव लिनु परेमा र दिनु परेमा मसँग डाइरेक्ट कन्ट्याक्ट गर्नको लागि मेरो फेसबुक पेजमा जोडिन सक्नुहुन्छ। मैले तपाईहरूको सजिलोको लागि यसै भिडियोको डिस्क्रिप्सन र कमेन्ट सेक्सनमा पनि मैले अलरेडी लिङ्क राखिदिएको छु। तपाईहरूले त्यहाँबाट भेटाउनु भएन भने आफ्नो मोबाइलमा जानुहोला, फेसबुक खोल्नुहोला र त्यहाँ गइसकेपछि तपाईले सर्च बारमा गएर नेपाली इङ्ग्लिस घर भनेर सर्च गर्नुहोला। यस्तो खालको ब्यानर सहितको हाम्रो फेसबुक पेज आउँछ। तपाईहरूले फलो गरेर हामीसँग जोडिनुहोला। तपाईहरूलाई धेरै धेरै धन्यवाद छ भिडियोलाई अन्तिमसम्म हेर्नुभएकोमा। भिडियो कस्तो लाग्यो र कहाँदेखि हेर्दै हुनुहुन्छ छोटो मिठो कमेन्ट गर्न पनि नभुल्नुहोला। अहिलेको लागि हामी बिदा हुन्छौँ, अर्को भिडियोमा छिट्टै भेट हुनेछौँ भन्दै नमस्ते। Thanks for watching Nepali English Ghar YouTube channel. Please like and subscribe this channel.